दर्शकवृन्द नमस्कार। फरक धार अनलाइन टिभीमा हार्दिक स्वागत गर्दछु। म प्रताप राणा। फरक प्रसङ्ग र समसामयिक विषयको अन्तर संवादमा हामीले एकजना अग्रज व्यक्तित्वलाई निम्ताएका छौँ। उहाँ हुनुहुन्छ श्री रबी मानन्धरज्यू। रबी मानन्धरज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु। नमस्कार।
नमस्कार। यहाँले यो टिभी मलाई अन्तर्वार्ताको निम्ति निम्ता गर्नुभएकोमा धेरै धन्यवाद।
यहाँ आरामै हुनुहुन्छ?
ठिकै छ, चलिरहेको छ।
यहाँ कति वर्षको पुग्नुभयो, के गर्दै हुनुहुन्छ?
म 80 वर्ष सकेर 81 लाग्छु अब फेब्रुअरीमा।
हामी आज पृथ्वी जयन्तीको प्रसङ्गमा केही संवादमा छौँ।
हजुर।
यो पृथ्वी जयन्ती भनेको के हो? यो पृथ्वी जयन्ती के का लागि मनाइन्छ?
अब यो पृथ्वी नारायण शाहले नेपालको एकीकरण नगर्नु भए नेपाल हाम्रो राष्ट्र हुँदैन थियो। अब उहाँको आज पर्सि पौष 27 गते 298औँ जन्म जयन्ती हो। अब उहाँको 298औँ भनेपछि उहाँ अमेरिका राष्ट्रको जन्म हुनुभन्दा पनि अगाडिको कुरा, उहाँ बित्नु भएको त्यो उहाँको विचारधारा त त्योभन्दा अगाडिको भयो, एकीकरणको त्योभन्दा अगाडिको, फ्रेन्च रेभोल्युसनभन्दा धेरै अगाडि, नेपोलियन बोनापार्टभन्दा धेरै अगाडि। आज विश्वभरि डेमोक्रेसी, प्रजातन्त्र चाहिन्छ। प्रजातन्त्रको विकल्प भनेको योभन्दा राम्रो प्रजातन्त्र भन्ने कुरा आएको छ। त्यो बेला पृथ्वीनारायण शाहको विचारधारामा जुन प्रजातन्त्र थियो त्यो अहिले छैन। त्यो पृथ्वीनारायण शाहले एकजना बस्ने खलका मान्छेलाई प्रधानमन्त्री वा काजी गर्न मन लागेको थियो उहाँलाई, तर दामोदर पाँडे जनताले धेरै चाहेको हुनाले उहाँले दामोदर पाँडेलाई काजी अर्थात् प्रधानमन्त्री को
यस प्रसङ्गमा हामी जान्छौँ है। यो पृथ्वी जयन्ती किन र कसरी मनाउनु पर्छ मात्रै भन्नु पहिला चाहिँ।
अब हामी नेपाल भन्ने केही हुँदैन थियो। हामीले आफूलाई नेपाली भन्न चाहने हो भने पृथ्वी जयन्ती जस्तो मनाउनु पर्ने, हाम्रो राष्ट्रको निम्ति मनाउनु पर्ने अरू कुनै जन्म जयन्ती हुँदैन। किनभने हाम्रो राष्ट्रको निर्माता नै पृथ्वीनारायण शाह हो। पृथ्वीनारायण शाह नभएको भए नेपालको राष्ट्र अहिले हुँदैन थियो, को पार्ट हुन्थ्यो।
अब मूल प्रसङ्गमा हामी प्रवेश गर्छौँ। पृथ्वी नारायण शाह कसरी उदाए, किन उदाए र उहाँको आवश्यकता थियो थिएन हाम्रो नेपालको लागि?
अब हामी नेपाल राज्य, नेपाल राष्ट्र, स्वतन्त्र राष्ट्रको आवश्यकता थियो, हामीलाई त्यस्तो लाग्छ। हामीलाई नेपाली भन्न मन पर्छ भने पृथ्वीनारायण शाहको उदय, पृथ्वीनारायण शाहको जन्म, यो नेपाल राज्यको एकीकरण आवश्यक थियो। अब हामीलाई नेपाली भन्न नै मन लाग्दैन, भारतीय भन्न मन लाग्छ अहिले भने पृथ्वीनारायण शाहको जन्म नै आवश्यक पर्दैन थियो।
पृथ्वीनारायण शाहको पालामा 2200 2400 टुक्रा टुक्रा राज्यहरू थिए, त्यसको अलिकति मलाई बताइदिनुहोस् न त्यसको अवस्था।
अब त्यो अहिले सङ्घीय प्रणाली आएको छ। त्यो सङ्घीय प्रणाली भनेको कस्तो भने विभिन्न राज्यहरूको एकीकरण हुनुभन्दा अगाडि आफू खुसी एउटै मिलेर गर्ने, त्यस्तो भएन। त्यो बेला चाहिँ पृथ्वीनारायण शाहको चाहिँ एकीकरण लडाइँबाट भएको थियो। लडाइँबाट त्यो लडाइँबाट नभएको भए नेपाल राष्ट्र हुँदैन थियो। आफू खुसी जम्मै मिलेर आएको त्यो थिएन। अहिले त्यस्तो गाह्रो गरेर एकीकृत नेपाललाई अहिले सङ्घीय राज्यमा टुक्रा टुक्री भएको छ। यो पृथ्वीनारायण शाहको इच्छाको विपरीत भयो। सङ्घीय राज्य भन्नु नै कस्तो ठाउँमा सङ्घीय राज्य हुन्छ भने जस्तो कि अमेरिका फ्रेन्चहरूको छुट्टै कलोनी, इङ्ग्लिसको छुट्टै कलोनी, स्पेनको छुट्टै गर्ने विभिन्न राष्ट्रहरू अनि उनीहरूलाई मिलेर युनाइटेड स्टेट्स अफ अमेरिका बन्यो। र नेपालमा त एकीकरण भइसकेको कुरालाई फेरि टुक्रा टुक्रा गरेर अहिले सात राज्य गर्नु चाहिँ पृथ्वीनारायण शाहको उपदेशको विपरीत हो।
पृथ्वीनारायण शाहले त्यो टुक्रेका टुक्रा टुक्रामा विभक्त राज्यहरू थिए, त्यहाँका राजा रजहरू पनि थिए, उनीहरूलाई कसरी समन्वय गरेर युद्ध गरेर मिलाएर कसरी चाहिँ एकीकरण अभियान थालनी गरे?
एकीकरणको पृथ्वीनारायण शाहको एकीकरणको युद्ध वार अफ कन्क्वेस्ट, त्यो उनीहरूलाई हामी मिल्नुपर्छ, हामी सङ्घीय गर्नुपर्छ भनेर सङ्घीय राज्य गर्नुपर्छ भने छुट्टै छुट्टै पुरा सार्वभौम सम्पन्न साना टुक्रा राज्यहरू थिए। त्यसलाई लडाइँ गरेर एकपछि अर्को विजय प्राप्त गरेर एकीकरण भएको। त्यसैले एकीकरण भएको बेला चाहिँ प्रशस्त मान्छेहरू पनि मरे त्यो बेला होइन, धेरै धेरै गाह्रो भयो। त्यसैले पृथ्वीनारायण शाहले पछाडि के भन्नुभएको भने मेरा साना दुःखले आर्ज्याको मुलुक होइन, सबै वर्ण जातिको फुलबारी हो, सबैलाई चेतना भया भनेको छ। यो कुरा सबैले चेतना भया है कि जम्मैलाई फुलबारी हुनु पर्यो, बाहुनको पनि फुलबारी हुनु पर्यो, च्यापाङको पनि फुलबारी हुनु, नेवार मगर जम्मैको फुलबारी हुनु पर्यो।
4 वर्ण 36 जातको फुलबारी भनिएको छ होइन? 4 वर्ण र 36 जातको जुन भनाइ छ नि, यसलाई अलिकति स्पष्ट बनाइदिनु।
अब 4 वर्ण 36 जात भनेको त्यो बेलामा मोटामोटी त्यो के भनेको भने अहिले 130वटा 126वटा विभिन्न भाषाहरू छ मातृभाषा बोल्ने, त्यो जम्मै समेत छ यसले।
बहुभाषी बहुजाति
4 वर्ण 36 जात मतलब नेपालको 100वटा भाषाभन्दा पनि धेरै मान्छे गुरुङ, मगर, नेवार, राई, लिम्बू जम्मै जम्मै समेट्ने कुरा हो। त्यो बेला 4 वर्ण 36 जात भनिन्थ्यो।
यो समेट्ने कार्यमा कुन कुन क्षेत्रमा कसरी उहाँले चाहिँ यो पृथ्वीनारायणको योगदानलाई हामीले विचार गर्न सकिन्छ, मूल्याङ्कन गर्न सकिन्छ?
अब त्यही हो पृथ्वीनारायण।
कुन कुन क्षेत्रमा के के गरे भने
अब पृथ्वीनारायण शाह नभएको भए नेपाल हुँदैन थियो। अब यो जुन कुरा अब मैले प्रजातन्त्रको कुरा गरेँ, प्रजातन्त्रको कुरामा अहिले के छ भने अहिले संसार डेमोक्रेसी भनेको गभर्मेन्ट बाई the people, बहुसङ्ख्यक मान्छेले चुनेको सरकार भनेको छ। तर हाल विश्वका अधिकांश प्रजातान्त्रिक भनिने देशहरूमा लगभग 70% जनताले नरोजेको, 30% जनताले, लगभग 30%ले रोजेको, अर्थात् 70% जनताले नरोजेको पार्टीहरूको सरकार बनेको छ अहिले जम्मै जसो देशमा। त्यो प्रजातन्त्र कसरी भयो? यो दशकौँ दशकदेखिको प्रजातन्त्रको कार्यान्वयनतर्फ विश्वव्यापी गम्भीर समस्याको समाधानको साँचो पनि अधिकांश जनताले मानेर आएको धार्मिक राज्यको विश्वभरि उदय हो। विश्वभरि नै धार्मिक राज्यको उदय भयो भने यो प्रजातन्त्रको गम्भीर समस्या, विश्वव्यापी समस्या। तपाईँ जहाँ भन्नुहोस्, युरोप भन्नुहोस्, एसिया भन्नुहोस्, जुनसुकै ठाउँमा प्रजातन्त्र छँदै छैन। किन छैन भने अल्पसङ्ख्यकको सरकार बन्ने गरेको। जस्तो कि नेपालमा अहिले एमाले पाएको भोट 23% जनताको हो, माओवादीले पाएको 10% हो। 10% 23% जोडे पनि 33%। यो प्रजातन्त्र कसरी भयो?
यो एउटा कुरा म सोधौँ तपाईँलाई, पृथ्वीनारायण शाहले कुन कुन क्षेत्रमा चाहिँ कार्य गरे, जस्तै राजनीतिक, आर्थिक, सामाजिक, शैक्षिक क्षेत्रमा कसरी काम गरे? अब पृथ्वीनारायण शाहप्रति नै जाउँ न हामी।
अब पृथ्वीनारायण शाहले एकीकरण गरिसकेपछि उहाँ धेरै बाँच्नु भएन, 10 वर्ष पनि बाँच्नु भएन एकीकरण गरिसकेपछि। अब यो मेरो यस्तो दुःखले आर्ज्याएको मुलुकलाई यो सन्तानले बिगार्यो भने त व्यर्थ हुन्छ भनेर उहाँले यो भविष्यलाई मार्गदर्शन भनेर दिव्य उपदेश भनेको त्यही हो। यो गर्नु परराष्ट्र नीति यस्तो गर्नु।
मैले आर्थिक सामाजिक क्षेत्रमा कसरी काम गर्नु पर्यो भन्ने सोधिरहेको छु।
अब आर्थिक सामाजिक क्षेत्रमा हाम्रै नेपालको चाहिँ यो कपडा बुन्नेमा गर्नु, सकेसम्म बाहिरबाट नल्याउनु, सामाजिक क्षेत्रमा रक्सौलबाट ब्यान्ड बाजा ल्याएर बिहेको भोज नगर्नु, यहीँको बाजा बजाउनु, जम्मै यस्तै छ के त। अहिले जुन कुरा अहिले पनि धेरै सान्दर्भिक हुन्छ।
उहाँले शिक्षामा के गर्नुभयो, राजनीतिमा के गर्नुभयो, स्वास्थ्यमा के गर्नुभयो?
अब यो शिक्षामा यो अहिले हामी जुन शिक्षा भन्छौँ त्यो चाहिँ पश्चिमबाट आएको शिक्षा हो। त्यो बेलाको शिक्षाको केन्द्र बनारस थियो। बनारसमा चाहिँ अब आध्यात्मिक ज्ञानको शिक्षामा गएर अनि सिपमा पनि सिक्ने चाहिँ चान्स थियो मान्छेलाई, धेरै सिप पनि हुन्थ्यो। काठमाडौँको त्यतिको मन्दिरहरूमा कस्तो कस्तो राम्रो मन्दिर बनेको छ, सिप नभएको भएर त्यो हुँदैन। त्यसै सिपमूलक पनि थियो, आध्यात्मिक ज्ञान पनि, त्यसको मिश्रण नै हाम्रो शिक्षा थियो।
पृथ्वीनारायण शाहका महान दिव्य उपदेशहरू एक दुईवटा चाहिँ को बारेमा अलिकति बताउनु।
हस्, अब म यही विषयमा
जस्तै म भन्छु, प्रजा मोटा भए दरबार बलियो हुन्छ भनेको के हो?
अब दरबार बलियो हुन्छ प्रजा मोटा भए भनेको प्रजाको आर्थिक सम्पन्नता भयो भने हाम्रो राज्य बलियो हुन्छ, सरकार बलियो हुन्छ, जनता जम्मै झन्झन गाह्रो झन्झन गाह्रो, सरकारले मात्र ट्याक्स उठाउँदै नेताहरू मात्र मुताउने भयो भने हाम्रो राष्ट्र बलियो हुँदैन।
त्यो सरकार बलियो हुन्छ भन्नु खोजेको
यो कुरा छ। अब यो अर्को कुरा उहाँले के भन्नुभएछ भने घुस
र दिने
लिने र दिने भनेका मुलुकका शत्रु हुन्, यिनलाई मार्या पनि दोष लाग्दैन भन्नुभएको छ।
त्यतिखेर कडा कानुन रहेछ
होइन, यो मार्गनिर्देशन,
मार्गदर्शन।
मार्गनिर्देशन घुस लिने र दिने भनेका मुलुकका शत्रु हुन्, त्यसले दुईटा कुरा दर्शाउँछ, भन्छ।
हजुर हजुर,
त्यस बेला पनि घुस त लिन्थे मान्छेले, घुस शब्द नै हुँदैन थियो, घुस लिँदैन भने घुस त लिने रहेछ। तर घुस लिने मान्छे भनेको मुलुकका शत्रु हुन्, मुलुकका शत्रु हुन् भनेको राष्ट्रघाती हुन्, हाम्रो राष्ट्रलाई खत्तम पार्ने गिरोहहरू हुन्, व्यक्तिहरू हुन् भन्नुभएको छ। अब यो कुरामा अलि विस्तृत कुरा गरौँ न, अलिकति लामो कुरा गरौँ।
अलि छोटो।
अब राष्ट्रका शत्रु यिनीहरूलाई मार्या पनि दोष लाग्दैन भन्नुभएको छ। अब त हाम्रो नेपालमा त यस्तो घुसको चल्ती भएको छ कि बयान गरेर साध्यै छ।
वर्तमान परिप्रेक्ष्यमा त घुस भनेको त एउटा संस्थागत भ्रष्टाचार गर्ने संस्थागत भएको छ अहिले त।
संस्थागत मात्र होइन, हाम्रो राष्ट्रलाई ध्वस्त गर्ने यो चाहिँ भूमिगत गिरोहहरू व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकामा उनीहरूले घुसपेच गरेको छ। तिनीहरूको प्रभाव प्रचुर मात्रामा परेको छ। यो हाम्रो राष्ट्रलाई खत्तम गर्ने हाम्रो राष्ट्रद्रोहीहरूको भूमिगत गिरोहले
के न्यायालयहरू अन्यायालयमा परिणत भइसके त घुसले?
अन्याय न्यायालय पनि भएको छ, हाम्रो चाहिँ व्यवस्थापिका पनि भएको छ, यो चाहिँ कार्यपालिका पनि भएको छ। कसरी भने व्यवस्थापिका नभएको भए न्यायालयले घुस खान सक्थ्यो? कानुन आउनु पर्यो नि। मूल कुरा त व्यवस्थापिका हो। व्यवस्थापिकालाई यो कानुनबाट यताउता चल्न पाउँदैन भन्ने किसिमको प्रष्ट कानुन आएको भए त कुनै पनि न्यायपालिकाको चाहिँ कर्मचारी बा चाहिँ न्यायपालिकाको व्यक्तिले घुस खान त सक्दै सक्दैन थियो।
अब अलिकति पृथ्वीनारायण शाहको राजनीति, कूटनीति, उहाँको रणनीति बारेमा अलिकति भनिदिनु न।
यो किन आएन त? अब उहाँले यो हाम्रो नेपाललाई एकीकृत गर्नलाई अनेक कुरा गर्नुभयो, एउटा मात्र होइन। अब जस्तो कि जयप्रकाश मल्लले यो अङ्ग्रेजको गुहार लिनुभएको थियो, उहाँलाई थाहा भयो सिन्धुली गढीमा अङ्ग्रेजलाई पुरा हराएर भागे अङ्ग्रेजहरू, होइन? यस्तो छ। त्यसैले उहाँको यस्तो अध्ययन कि यो भर्खर चाहिँ सरदार भीमबहादुर पाँडेले त्यस बेलाका कुरा भनेर एउटा चारवटा भागको पुस्तक आएको छ बजारमा। त्योमा पृथ्वीनारायण शाहलाई नेपोलियन बोनापार्ट यो छत्रपति शिवाजीसित दाँज्नु भएको छ। फेरि उहाँले भन्नुहुन्छ वास्तवमा नेपोलियन बोनापार्ट र छत्रपति शिवाजी भन्दा पनि पृथ्वीनारायण शाहको परिपक्वता, दूरदर्शिता माथि मान्नुपर्छ। अब त्यस नेपोलियन बोनापार्ट भनेको पृथ्वीनारायण शाहभन्दा निकै पछाडिका व्यक्ति हुनुहुन्छ है। अनि त्यस्तै नेपोलियन बोनापार्टले रुसलाई हमला गरेर ठुलो गल्ती गर्नुभयो, किनभने उहाँको दूरदर्शिता थिएन।
अलिकति नजिककोलाई भनौँ न, हामी मुगल सम्राट थिए, त्यसमाथि विभिन्न अङ्ग्रेजहरू थिए, उनीहरूलाई चाहिँ कसरी कुटनीतिबाट चाहिँ समन्वय गरेर उहाँले सम्बन्ध स्थापित गरिराख्नुभयो उहाँले?
अब उहाँले उनीहरूलाई समन्वय गर्नुभन्दा पनि हाम्रै नेपालभित्रकै एकीकरणमा यो कसरी गर्ने भन्ने उनीहरूभन्दा पनि नेपालको भित्र उनीहरूलाई जस्तो कि जयप्रकाश मल्लले अङ्ग्रेजलाई गुहार्यो होइन,
जस्तो कि उहाँले एउटा दक्षिण को बादशाहसँग सचेत रहनु भनेर एउटा सन्देश दिनुभएको छ, त्यसको मतलब खतरा छ है भनेको छ।
होइन यो होइन होइन उहाँले के भन्नुहुन्छ भने उहाँले के अब दक्षिणको बादशाहबाट चीनबाट त नेपाल आउने चान्स चाहिँ हिमालय पहाडले छेकेको हुनाले कम चान्स, दक्षिणको सम्भावना, दक्षिणबाट आउने धेरै सम्भावना, त्यसैले भन्नुभएको।
हजुर,
अनि उहाँले अरू कुरा के भन्नुभयो भने जाई कतक नगर्नु झिकी कतक गर्नु भनेको हामी चाहिँ उनीहरूलाई अफेन्सिभमा जाने होइन कि डिफेन्सिभमा बस्नु। तिनीहरू आयो भने जस्तो अङ्ग्रेजहरू सिन्धुली गढीबाट आएको हुनामा अङ्ग्रेजलाई सखाप पारेर गर्नुभयो। अब भीमसेन थापाको पालामा अङ्ग्रेजसितको युद्धमा पनि हामीले धेरै ठाउँमा अङ्ग्रेजलाई हरायौँ होइन। त्यसरी हामी चाहिँ डिफेन्सिभ, दक्षिणबाट होस् वा उत्तरतिर होस्, हामी चाहिँ उनीहरू एग्रेसिभ भएर चाहिँ हमला उतातिर नगर्ने होइन, एकीकृत भइसकेको नेपाललाई यसरी एफेन्सिभमा नगएर डिफेन्सिभमा बस्नु भन्नुभएको छ। अनि उहाँले के भन्नुहुन्छ, हाम्रो नेपाल चाहिँ यो दुई ठुलो ढुङ्गाको तरुल जस्तो हो, त्यसैले एकदम विचार पुर्याएर हामीले परराष्ट्र नीति गर्नुपर्छ भन्नुभयो।
पृथ्वीनारायण शाहले नेपाल एकीकरणको क्रममा उहाँले कस्ता कस्ता चुनौतीहरू भोग्नु पर्यो, कस्ता बाधा अडचन उहाँलाई आइपुग्यो र त्यसको सामना उहाँले कसरी गर्नुभयो?
अब त्यो त आफू खुसी एकीकृत भएको होइन, लडाइँमा चाहिँ त्यो बेला चाहिँ गाह्रै हुन्थ्यो। त्यो अहिले जस्तो मोटरसाइकल पनि थिएन, टेलिफोन पनि थिएन, बिजुली पनि थिएन, केही पनि थिएन। पछाडि चाहिँ आएर पृथ्वीनारायण शाहको लगतै पछाडि आएर हाम्रो सिमाना त्यहाँ सतलज नदीसम्म पुगेको थियो। सतलज नदीसम्म हनुमान ढोका बस्ने राजाले कन्ट्रोल गर्नलाई अब त्यहाँ टेलिफोन छैन, केही पनि छैन, कसरी खबर पुर्याउने भन्दा वैकुण्ठ मानन्धर जस्तो मान्छे राखेको थियो ठाउँ ठाउँमा है। अनि दरबारबाट के आदेश आउँछ भनेर कुरिराख्ने, अनि एकजनाले दरबारबाट यो आयो भने ओ दौडेर त्यसलाई ठ्याक्कै दिन्छ, उसले पाउनासाथ फेरि दौडेर त्यहाँदेखि त्यहाँ सतलज नदीसम्म पुग्नुपर्ने। विचार गर्नुहोस् त, त्यस्तो गाह्रो अवस्थामा उहाँले एकीकरण गर्नुभएको थियो।
उहाँको योगदानको चाहिँ त्यति मूल्याङ्कन नभएको जनगुनासो छ, यसबारे तपाईँको भनाइ के छ?
अब उहाँको त विचारको धेरै ठुलो ठुलो महान कुराहरू छ। अब उहाँको प्रजातान्त्रिक विचारकै कुरा गर्ने बेलामा हामी प्रजातन्त्र भनेको त युरोपबाट आएको होला, त्यहाँबाट आएको होला भन्छौँ। पृथ्वीनारायण शाह मैले एक्जाम्पल के दिएँ भने बस्नेतलाई चाहेको थियो प्रधानमन्त्री दिनलाई, उहाँले कालो पानी दिनुभयो। फेरि अहिले प्रजातन्त्र भनेको प्रजातन्त्र आएर यो जर्ज बर्नार्ड शाहले के भन्नुभएको छ भने democracy is the government by the fools of the fools by the fools भन्नुभयो धेरै वर्ष अगाडि है। त्यो अहिले त्यति मात्र होइन, डेमोक्रेसी भनेकै यो हुँदै नभएको बाई the फुल्स पनि छैन, मेजोरिटीको गभर्मेन्ट नै छैन। जस्तो कि लगभग जम्मै जसो देशमा अधिकांश 70% नचाहेको पार्टीको गभर्मेन्ट बनेको छ। ओभरवेल्मिङ मेजोरिटीले नचाहेको गभर्मेन्ट त डेमोक्रेसी भनेको टोटल फेलियर छ होल वर्ल्डमा, नेपाल मात्र होइन।
अब व्यवस्था र अवस्थाको चाहिँ त्यस्तो भइ नै रहन्छ, सरकारहरू आइरहन्छन् गइरहन्छन्। अब वर्तमानको अवस्थामा चाहिँ हामी आउँ, हाम्रो सिमानाहरू मिचिएका छन्, छिचिएका छन्, दबिएका छन्, चोरिएका छन्। यो वर्तमान अवस्थामा, यस्तो अवस्थामा हाम्रो नेपालको नक्सा कस्तो छ र इन्डियाले राजनीतिक चाहिँ नक्सा पनि ल्याइसकेको छ। यस्तो अवस्थामा हामीले सिमानाहरूलाई रक्षा गर्न के गर्नुपर्छ?
अब इन्डियाले ब्रिटिस इन सर्वे म्याप अफ इन्डियाले छोडेर गएको नक्सालाई परिवर्तन गरेर नयाँ निकाल्छ भने नयाँ नक्सा, त्यो ठुलो अपराध हो। त्यो संसारको कुनै देशले पनि सहन हुँदैन। त्यस्तो चाहिँ नयाँ नयाँ नक्सा निकाल्दै देशलाई पेल्दै जाने हो भने त्यो नक्साको केही मतलबै भएन। इन्डियाले नयाँ नक्सा बनाउनलाई नेपालको र इन्डियाको लडाइँ हुनु पर्यो कि होइन भने लडाइँबाट इन्डिया हार्नु पर्यो वा नेपाल हार्नु पर्यो, यो हाम्रो सिमाना भनेर सन्धि हुनु पर्यो। त्यस्तो त केही भएको छैन। जङ्गबहादुर महाराजको पछाडि इन्डियासित हाम्रो सिमानाको विषयमा कुनै पनि सन्धि भएको छैन जङ्गबहादुर महाराजको पछाडि। अब चिनसित त्यो पञ्चायतको सुरु सुरुमा भएको छ। जुन कुरा हामीले सरकार र सरकारको बिचमा सम्झौता गरेर सिमाना कायम हुन्छ त्यो हामीले मान्नै पर्छ, किनभने लडाइँ गरेर सिमाना हटाउनु पर्यो, ठुलोले सानोलाई जल बलियो छ हटाउनु पर्यो, किन त्यो मान्नै पर्छ। ब्रिटिस इन्डियाले सर्वे म्याप अफ इन्डियाले बनाएको नक्सालाई इन्डियाले कुनै किसिमले परिवर्तन गर्ने अपराध गर्यो भने त्यो ठुलै अपराध हो।
यो ग्रेटर नेपालको कन्सेप्टबारे तपाईँको धारणा के छ?
अब ग्रेटर नेपालको कुरा के हो भने पृथ्वीनारायण शाहको मृत्यु इस्वी सम्वत 1775 भएको हो। अब हाम्रो सिमाना पश्चिममा सतलज नदीसम्म पुगेको त्यो 1790-92तिर हो, पृथ्वीनारायण शाहको मृत्युको 15-20 वर्षपछि हगि। अब त्यहाँ त्यो बेला पुग्यो। अब 1816मा सुगौली सन्धि र त्यो बेला चाहिँ झन्डै त्यो 8 वर्ष र 15 वर्ष 25 वर्ष पनि यो जुन चाहिँ कुमाउँ गढवाल नेपालको अन्तर्गतमा थिएन, अस्थायी किसिमको थियो। त्यो पृथ्वीनारायण शाहभन्दा अगाडि पनि तिनीहरूले नेपाली भन्दैन थिए। अब त्यस्तो कुरालाई हामी ग्रेटर नेपाल भन्ने हो भने त्यसले नेपालको कल्याण हुँदैन। ग्रेटर नेपाल त्यो इन्डिया कुमाउँ गढवाल नेपाल हो भने त काठमाडौँ पनि त नेपाल इन्डियाकै पार्ट हो। त्यहाँको मान्छेले हामी नेपाली मेजोरिटीले भन्नु पर्यो अनि हुन्छ। त्यहाँको नेपालीले हामी मेजोरिटी नेपाली, हामी इन्डियाको अन्तर्गतमा बस्दैनौँ भन्नु पर्यो, त्यो त भनेको छैन। त्यसैले यो ग्रेटर नेपालको कन्सेप्ट र गोर्खा लाइनको कन्सेप्टले नेपालको स्वतन्त्र भएर बाँच्न चाहिँ सम्भव हुँदैन।
वर्तमान विशाल नेपाल पृथ्वीनारायण शाहकै then हो भन्नलाई चाहिँ तपाईँ कसरी पुष्टि गर्नुहुन्छ?
अब पृथ्वीनारायण शाह नभएको भए 22-24 राज्यहरू हुन्थ्यो, तिनीहरूले ब्रिटिससित सामना गर्न सक्दैन थियो, यो स्वत ब्रिटिस इन्डिया हुन्थ्यो। त्यसैले नेपालको जन्म भएकै पृथ्वीनारायण शाहको।
विश्वमा राष्ट्रिय विभूतिहरूको नाम लिनु पर्दाखेरि गौतम बुद्ध र राष्ट्र निर्माता पृथ्वीनारायण शाहको नाम प्रस्ताव गरे कस्तो होला त?
अब गौतम बुद्धको विषयमा पनि म केही भन्न चाहन्छु है।
अनि यो
गौतम यो राज्य त्यहाँ चाहिँ श्रावस्ती क्यापिटल भएर कोसल राज्य थियो।
कुशल राजा थिए।
कोसल राजाको यो प्रभुत्वमा कपिल वस्तुको राजा चाहिँ जस्तो देखिन्छ त्यसलाई। त्यसमा इन्डियाले पनि गौतम बुद्ध इन्डियामा जन्मिएको भन्छ भने नेपालले पनि गौतम बुद्ध नेपालमा जन्मिएको भने दुवै देशको ठुलो गल्ती हुन्छ। त्यसले हाम्रो नयाँ पुस्तालाई इतिहासको सानो सानो कुरा बताएर जम्मै कुरा लुकाएर गऱ्यो भने हाम्रो पछाडिको पुस्ताले राम्रो राष्ट्रवाद कायम गर्न सक्दैन, त्यो राष्ट्रलाई खराब हुन्छ।
पृथ्वीनारायण शाहलाई राष्ट्र निर्मातातिर केन्द्रित हुनु,
राष्ट्र निर्माण पृथ्वीनारायण शाह नभएको भए नेपालको राष्ट्र नै हुँदैन थियो। निर्माता र राष्ट्र नै हो नि, पृथ्वीनारायण शाह नै हो नि, नेपाल भन्ने नै हुँदैन थियो।
पृथ्वीनारायण शाहको दिव्य उपदेश र उहाँको योगदानको चाहिँ मूल्याङ्कन चाहिँ हामीले सधैँ गरिरहनुपर्छ होइन त?
अब नेपाल हामी नेपाली भएर बाँच्न चाहन्छ, अहिले पनि सान्दर्भिक छ पृथ्वीनारायण शाहको जम्मै उपदेश। यति मल्टिपल डाइमेन्सनको कुरा छ कि भनेर साध्यै छैन है कि यो कुरा जस्तो कि प्रजातन्त्रको सही कार्यान्वयनको निम्ति पनि पृथ्वीनारायण शाहको असली हिन्दुस्तान नेपाललाई गर्ने भनेको, असली हिन्दुस्तान भनेको साँच्चैको हिन्दूहरूको आदर्श बोकेको र जम्मै सुखी प्रजाको हो। इन्डियामा त त्यस्तो हुन सक्दैन। अब कहिले मुसलमान, कहिले ग्रिक, कहिले चाहिँ फिरिङ्गीहरूको राज, त्यो असली हिन्दुस्तान त हुन सक्दैन। तिनीहरू क्रिस्चियन, यो फिरिङ्गीहरूले क्रिस्चियनिटी ल्याउँछ, मुसलमानहरूले मुसलमान, असली हिन्दुस्तान त इन्डिया हुन सक्दैन। अब नेपाल त हामी जम्मै फर्म भर्ने बेलामा हामी अहिले पनि हिन्दू नै लेख्छौँ। त्यसैले हामी चाहिँ हिन्दू भनेर लेख्यो भने साँच्चैको प्रजातन्त्र अनि आउँछ। पृथ्वीनारायण शाहको शान्ति सुख समृद्ध नेपाल बनाउने हो भने पृथ्वीनारायण शाहको यो दिव्य उपदेश अनुसार हामी चल्न नितान्त आवश्यक हुन्छ।
यहाँको अमूल्य समय र महत्त्वपूर्ण विचारको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धन्यवाद है।